हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ तिजको दरखाने दिन अनि म चाहिँ दरखानालाई रेडी भइसकेको छु दरखाना जानलाई। तपाईँहरू सबैजनालाई दरखाने दिनको धेरै धेरै शुभकामना, ह्याप्पी तिज। को को के के गर्दै हुनुहुन्छ, दरखाना कता कता जानुभयो, के कस्तो हुँदैछ तिजको रमझम कमेन्ट गर्दै गर्नुहोला साथीहरू। म चाहिँ अब दरखानाको लागि माइत जान रेडी हुँदैछु, लगभग रेडी भइसके नै भन्दा नि हुन्छ। अब चाहिँ आज चाहिँ मैले अफिस छुट्टी लिएर अनि म चाहिँ माइत जान लागिरहेको छु दरखाने दिन स्पेसलको लागि। अब माइरा चाहिँ अस्ति नै मामा घर गइसकेकी छिन्, म एक्लै छु। अब म एक्लै जानलाई तयारी गर्दैछु। फाइनली म रेडी भइसकेँ साथीहरू। अब म चाहिँ कोठाबाट हिँड्न लागिसकेको छु। बिहानको 7 बजिसकेको छ। अब चाहिँ फर्स्ट ट्रिपमै जाने योजनामा छु। अब हेरौँ बस कतिको प्याक आउँछ। अब आज दरखाने दिन बस प्याकै आउँछ प्रायः, त्यही भएर चाहिँ म छिटो बसमा जान लागिरहेको छु। साथीहरू, म चाहिँ तल आइसकेँ कोठाबाट अनि यहाँनिर चाहिँ म बस कुरिरहेको छु। बस आउने बेला हुँदैछ। हेलो हेलो साथीहरू, मौसम चिसो चिसो भएको छ यहाँनिर, पानी छिटाउन लागिसक्यो। हाम्रो सिलढुङ्गामा चाहिँ कहिले पनि घाम लाग्दैन राम्रोसँग, अहिले पनि पानी छिटाउन लागिसक्यो। बस आएको छैन, अलि टाइम बाँकी छ बस आउनलाई। अनि म चाहिँ यसो केही खाजा खाऊँ कि भनेर हेर्दैछु यतातिर। माइत पुग्ने बेलासम्म नै अलिकति टाइम लाग्छ, 3 घन्टा जति लाग्छ, अझ बढी लाग्ला चरीकोटबाट जाँदाखेरि। त्यही भएर चाहिँ केही खाएर जाऊँ भनेर हिँडेको म चाहिँ। हेरौँ अब के पाइन्छ यता, खासै खाजाहरू त त्यति पाउँदैन बिहान, तैपनि यसो बुझ्नु पऱ्यो भनेर। हेलो हेलो साथीहरू, मैले खाजा पनि खाइसकेँ। बस आएको छैन, बस कुरिरहेको छु। पानी चाहिँ आउन लागिसक्यो, यता पानी छिटाइसकेको छ। बिहान बिहानै मौसम चाहिँ एकदम चिसो भइरहेको छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। पानी चाहिँ भर्खर भर्खर छिटाउन लागिरहेको छ। यतातिर पुरै अँधेरो भएको छ, केही नदेखिने। बस आउँछ भनेर कुरिरहेको छु म, बस आएको छैन। तलतिर पानी खाडछौर साइडतिर पहाडतिर चाहिँ ठुलो परे जस्तो छ। बाइकमा उनीहरूले नि पुरा त्यो ओढेर आइराख्नु, कोट ओढेर आइराख्नु भएको छ साथीहरू। म चाहिँ यहाँ शीतलमा बसेर, शीतल त के भन्नु, ओत लगाएर बसिरहेको छु पानी परेर। यसरी यहाँ धुपीको रुखमा, धुपीको रुखमुनि यहाँनिर बसिरहेको छु। बस आएको छैन, अल्छी लागिसक्यो मलाई। अघि नै निस्केको म, कुर्दा कुर्दा 8 त बजिसक्यो, बस आउँदैन। गाह्रो छ साथीहरू मलाई, पानी ठुलो पऱ्यो अरूभन्दा नि, नत्र त केही थिएन। पानी त अहिलेसम्म त धेरै ठुलो त परेको छैन, तर नि भिजी नै आइसक्यो, भिजी नै भइयो। साथीहरू, बस आउँछ भनेर पर्खिरहेको है म चाहिँ, बस चाहिँ आएन, पानी चाहिँ ठुलो आयो। छाता के निकालिहाल्नु, एकछिन हो बस आउने बेला भइहाल्यो भनेर छाता ननिकालिकन ओत लगाएर बसेको, पानी ठुलो आएर छाता निकाल्नै पर्यो। अहिले चाहिँ म छाता ओढेर बस कुरिरहेको अवस्थामा छु। कतिखेर आउने हो, आउनु त बेला त भइसक्यो बस अहिलेसम्म। आज चाहिँ किन ढिला गरेको हो, गाह्रो छ मलाई साथीहरू, कुरिरहेको छु। आउला नि अब बिस्तारो बिस्तारो। बस आएपछि म बसमा सरर चरीकोट जाने हो। चरीकोटको बस चाहिँ आएर गइसक्यो साथीहरू, काठमाडौँबाट आएन बस। कतिखेर आउँछ भनेर बाटो हेरे हेरै छु म, आएको छैन। बस चाहिँ प्याक थियो साथीहरू, बसमा चाहिँ सिट नभएर म चाहिँ यसमा बसेको थिएँ, केही बेर चाहिँ यसमा बसेँ। अनि अहिले चाहिँ म सिट पाएर लास्ट सिटमा आएर बसिरहेको छु। यो चाहिँ खरीढुङ्गाको दृश्य हो साथीहरू। म चाहिँ लास्ट सिटमा पनि त्यो बिचमा परेको थिएँ, अनि भिडियो खिच्न चाहिँ अलिक मिलेको थिएन, अनि मैले चाहिँ यता पछाडिबाट खिचिरहेको छु भिडियो। पानी पनि परिरहेको छ सानो सानो, भिडियो खिच्न नमिलेर म चाहिँ बिचबाट भिडियो खिच्दैछु। मौसम चाहिँ उ भइरहेको छ। चरीकोट आइपुगेँ साथीहरू म।
तरिकोट बजारमा तिजको रमझम चलिरहेको छ। दर खाने मान्छेहरू कहाँ आउने जाने भिड भइरहेछ। फाइनली म आइसकेँ, माइती घर आइपुगेँ दर खानालाई। माइरा बेबी हजुर कसले आफै चितो भएको नि, कसैले लगाइदिएको होइन।
सबै एउटै
हिजो राति के भनेको मम्मी आज बुले बुले हुन्छ अरे अनि खान्छु भनेको।
आन्टीले।
आन्टीले तितो लगाइदिनु भएको होइन, होइन आफै तितो आएको नि। खोइ छ तिम्रो खबर अनि?
हेलो।
हेलो गाइज भनिदेऊ, के छ तिम्रो खबर?
हेलो।
ठिक छ नि भन न।
के खायौ?
म त ठुली डन भएछु, सबैलाई कुटिदिन्छु भन।
के खायौ भन न। चपचप खाएको? चटपट कसले दिएको चटपट?
दुध खा, बुबु खायो, मकै
स्याउको
छोरी
खायो,
स्याउ
सुन, यता सुन, यता सुन न, तिमीले मामालाई पिटेको रे हो?
स्याउ खायो, खाना
किन पिटेको?
मामालाई मात्रै होला, यहाँ मेरो यहाँ अझै दुखी छ।
सबैलाई कुट्यो भने अहिले म यति पाँच थप्पड यति दुख्ने गरी कुटेँ कि
आमालाई नि पिट्यो हो? सबैजनाले पिट्यो रे हो?
लौ थप्पर कुट्यो कि मलाई, बोलेको मैले उसले कुटेँ कि कुटेँ
किन छुच्ची भएको तिमी? सरी भनिदेऊ, सरी भन ल, कान समात त
कस्ता साह्रो हात रहेछ मलाई यस्तामा यस्तरी कुटेँ कि बिहान।
उठिरहेछ।
भन त। खै सानो घडी देखाउ त यता, कति सानो रहेछ आम्बो, कति धेरै सानो रहेछ नि, धेरै सानो भयो नि।
कहाँ दाइ,
कसले दिएको सानो घडी?
कहाँको कुरा गरे?
यता आउने, आऊ त मामुसँग गफ गर्न आऊ न। के के हो, कोसेली हो मामा बुबाले ल्याउनु भएको?
बोरामा उतो उतो बोरामा
ए सक्दिनौ तिमीले ल्याउन, नल्याउ ल, बोकेर हिँड्ने है नातिनीले।
त्यो अनि उयो माथिको
मम्मी अनि यो चुरी कसले लगाइदिनु भएको? खै चुरी हेरौँ।
पुगेर चाहिँ
आहा कति राम्रो चुरी रहेछ, कसले लगाइदिनु भएको चुरी? के भयो तिम्रो बोली के बुझे छैन? च्याउचो खान आयो म्याउ चाहिँ? म्याउ चाहिँ बाहिर गइसक्यौ,
अब हिजो एक डल्लो भात खान्थेँ, अब आज भातमा
माउ चाहिँ बाहिर, म्याउ चाहिँ आमा छोरी बाहिर छन्। हेलो हेलो साथीहरू, हाम्रो चाहिँ बिहान खाना खाने बेला भएछ। माइरा बेबीलाई चाहिँ चाउचाउ खानु परेको थियो, चाउचाउ खाँदै हुनुहुन्छ। हामी चाहिँ भात खान लागेको छौँ। यहाँ दिदीहरू खाँदै हुनुहुन्छ, मम्मी पस्किँदै हुनुहुन्छ।
म ढुकुर गरेर बसेको।
हाम्रो दर खाने दिनको हाम्रो बिहानको खाना चाहिँ यस्तो छ साथीहरू। छोरी गर्नु लागेको तिमी
सम्झाउनु भन्नुहुन्छ, सम्झाइहाल्यो।
बुबालाई ठाउँ छोडिदेऊ न त, तिमी यता आऊ, मामुको काखमा बस्ने आऊ।
आज त दही खान्दिनँ नि, घिउ खानु पर्यो नि त।
भात खाने बेलामा चाउचाउ
ल दर खाने दिन घिउ खाने रे भनेर यहाँ घिउ खाँदै हुनुहुन्छ। मेरो भागमा नि हाल्नु होला है फेरि घिउ चाहिँ।
दिनु परेपछि एकै दिन कति दिएको?
कति दिएको
एकै दिन मेरो भागमा हाल्नु होला है, बिर्सिएर भन्दैछु झन्।
दरखान आएको पर्व लागेको न
फाइदा गर्नु पर्यो नि, फाइदा।
तँ चाहिँ छुँदै छुन्न।
मेरो भागमा नहाल्नु, म घिउ खाँदिनँ भने थाहा छैन, मलाई डर चाहिँदैन।
म मोटी भएँ भनेको त मभन्दा मोटी देख्यो।
छोरी के खान लागेको तिमी?
म्याङ्गो म्याङ्गो, म जर्मनमा म्याङ्गो भन्छु। के हो त यो आँप? ए ल ल,
म्याङ्गो हो, आँप एउटै हो है।
अनि त टिकी चाहिँ के को लगाएको आज? भगवान् शिवको भन न, शिवको चन्दन लगाएको भनिदेऊ त।
कसले लगाइदियो?
के को टिकी हो छोरी?
ए, कसले लगाइदियो?
के को टिकी हो?
त्यस्तो माटाको कुरा लगाइदिनु हुँदैन क्या बुढालाई। म यत्रो यो हिजो प्लास्टिकको ल्याइदिएको घरमा।
हेलो हेलो, यहाँ चाहिँ मकै छोडाउने काम हुँदैछ
प्लास्टिक हो यो, आउँदो रहेछ त्यस्तो।
हल्का खालको ल्याइदिएको पाउँदो माटाको लगाइदिनु हुँदैन क्या फोटोमा।
त्यो पहिला पहिला क्या
छोरी। त्यसो गर्नुहुन्न नि, अनि मकै त जिउभरि गयो त नि। नुहाउन त्यसरी नुहाउँछ नि त। त्यो चाहिँ के हो त अनि? त्यो चाहिँ साबुन कि पानी? पानी खै भयो भयो हुन्न, मकै छर्नुहुन्न, आऊ आऊ मकै निकालिदिन्छु आऊ। नुहाउँदैछु, त्यसरी हुन्न नि नुहाउन।